नमस्कार। कहिले सोच्नु भएको छ यो आध्यात्मिक परिपक्वता भनेको आखिर के हो? के यो कुनै ठूलो गाह्रो साधना हो कि हाम्रो दिनदिनैको जीवनमा लुकेको कुनै सामान्य सत्य? आज हामी यही विषयमा कुरा गर्नेछौँ। परोपकारको बाटो हुँदै कसरी एउटा स्वार्थी जीवनबाट निस्वार्थ अस्तित्वतर्फ जान सकिन्छ, आउनुहोस् यो यात्रालाई सँगै बुझौँ। हेर्नुहोस् त, जीवनमा हिँड्ने बाटोहरू त खासमा दुईवटा मात्रै छन्। एउटा भयो स्वार्थको बाटो, जहाँ हाम्रो संसार एकदमै साँघुरो हुन्छ। म, मेरो, मलाई, बस यतिमै अल्झेर बस्छौँ। अनि अर्को छ परमार्थको बाटो, मतलब अरूका लागि बाँच्ने कला हो। यही बाटोले चाहिँ हाम्रो जीवनलाई साँच्चीकै विशाल, असीम बनाइदिन्छ। अब यो स्वार्थी जीवन आखिर कस्तो हुन्छ होला? एकछिन सोचेर हेरौँ न। शास्त्रले भन्छ, जो मान्छे केवल आफ्नै लागि बाँच्छ नि, ऊ त फोहोरमा रमाइरहेको किरा जस्तै हो। उसको लागि संसार भनेकै त्यही फोहोरको थुप्रो हो, त्यही नै उसको स्वर्ग। तर उसलाई के थाहा ऊ कति विशाल, कति सुन्दर संसारबाट टाढा छ भनेर।
तर यसको ठिक उल्टो साँचो शान्ति र सन्तोष कहाँ पाइन्छ त? बाहिर खोजेर पाइँदैन, यो त भित्रै छ र त्यो पाइन्छ परमार्थमा। जब हामी अरूको भलाइको लागि केही गर्न थाल्छौँ, हाम्रो त्यो सानो मको घेरा छ नि, त्यो आफै टुट्न थाल्छ। र हो, चेतनाको यही फैलावटमा जुन आनन्द छ, त्यो स्वार्थको जीवनले कल्पना पनि गर्न सक्दैन।
ल, अब यो ठूलो कुरालाई अलिकति साँघुरो बनाएर हाम्रो घरभित्रै ल्याएर हेरौँ न, कसरी यही निस्वार्थ भावनाले हाम्रो सबैभन्दा नजिकको सम्बन्धलाई स्वर्ग जस्तै बनाउन सक्छ त।
एकछिनलाई विचार गरौँ त, घर परिवारमा झगडा किन हुन्छ? त्यो मनमुटाव, त्यो अशान्तिको खास जड के होला? के यो सामान्य ससाना कुराले मात्रै हो कि यसको पछाडि कुनै गहिरो कारण लुकेको छ?
यसको जवाब एकदमै सिधा छ, स्वार्थ। जब परिवारमा हामी भन्ने शब्द हराएर म भन्ने शब्द हाबी हुन थाल्छ, हो त्यहीँबाट सुख सकिन्छ र झगडा सुरु हुन्छ। जहाँ एकअर्काको लागि त्याग छैन, निस्वार्थ माया छैन, त्यहाँ शान्ति त कसरी सम्भव हुन्छ र?
अनि समाधान पनि त्यति नै सरल छ। जब त्यही परिवारमा एक अर्काका लागि त्याग र निस्वार्थ प्रेमको भावना जाग्छ, त्यही घर स्वर्ग बन्छ, होइन र? आखिर सुख भनेको बजारमा किनेर ल्याउने चिज त होइन, यो त निस्वार्थ मायाको अभ्यासले घरभित्रै फुल्ने फूल हो।
ल, अब घर परिवारको कुराबाट अलिकति बाहिर निस्केर इतिहासका पाना पल्टाउँ र ती महान दाताहरूको सन्देश सुनौँ। उनीहरूको जीवनले हामीलाई के सिकाउँछ होला?
यहाँ हेर्नुहोस् त, परोपकारका तीन प्रतीक। महर्षि दधीची, जसले देवताहरूको भलाइको लागि आफ्नो हाड नै दान दिए। राजा हरिश्चन्द्र, जसले सत्यको लागि राजपाट, परिवार सबै थोक त्यागे। अनि दानवीर कर्ण, जसले त मृत्युको मुखमा पुग्दा पनि दान दिन छोडेनन्। उहाँहरू त परोपकारको अनुपम शिखर हुनुहुन्छ।
यी सबै महान आत्माहरूको जीवनले हामीलाई एउटै कुरा सिकाउँछ, सेवा नै परम धर्म हो। आफ्नो व्यक्तिगत सुख, आफ्नो फाइदाभन्दा माथि उठेर अरूको हितको लागि काम गर्नु हो। यही नै त हो मानवताको सबैभन्दा ठूलो परिचय।
यसले त आध्यात्मिकताको हाम्रो बुझाइ नै बदलिदिन्छ, होइन र? अध्यात्म भनेको मन्दिरमा गएर माला जप्नु मात्रै होइन रहेछ। साँचो अध्यात्म त अरूको दुःखमा मलहम बन्नु हो, कसैको आँसु पुछिदिनु हो। यो कुनै निष्क्रिय काम होइन, यो त सक्रिय करुणा हो।
अब मान्छेको कुरा छोडेर हाम्रो सबैभन्दा ठूलो गुरु प्रकृतितिर हेरौँ न। प्रकृतिले हामीलाई निस्वार्थ सेवाको बारेमा के सिकाउँछ होला?
एकपटक प्रकृतिलाई निहालेर हेरौँ त। सूर्य, उसले कहिल्यै यो धनी यो गरिब भनेर प्रकाश छर्छ र? छर्दैन। नदी, उसले आफ्नो पानी सबैको तिर्खा मेटाउन दिन्छ। अनि रुख आफ्नो फल अरूको भोक मेटाउन दिन्छ। अनि सबैभन्दा अचम्मको कुरा के छ भने यिनीहरूले बदलामा केही माग्दैनन्।
प्रकृतिको यो लगातार चलिरहने निस्वार्थ सेवाले हामीलाई एउटा गहिरो सत्य सिकाइरहेको छ। जीवन लिनका लागि होइन, दिनका लागि हो। दिनु नै जीवनको साँचो उद्देश्य हो। यो कुनै ठूलो गुण मात्र होइन, यो त प्रकृतिको अस्तित्वकै आधारभूत नियम हो।
त्यसो भए यी सबै कुराहरूलाई जोडेर हेर्दा प्रश्न उही आउँछ, आध्यात्मिक परिपक्वताको असली पहिचान के हो त?
यसलाई बुझ्नलाई एउटा रुखको उदाहरण सबैभन्दा राम्रो हुन्छ। हेर्नुहोस् है, एउटा सानो बिरुवा, पहिले त ऊ आफै हुर्कन्छ, बढ्छ, बलियो हुन्छ, अर्थात् परिपक्व हुन्छ। अनि जब ऊ पूर्ण रूपमा परिपक्व भइसक्छ, तब उसले केही नगरिकन एकदम स्वाभाविक रूपमा अरूलाई शीतल छ्याहारी र मिठा फल दिन थाल्छ।
हो, ठिक त्यसरी नै। जसरी रुखको सार्थकता दिनुमा छ, त्यसैगरी जो व्यक्ति आध्यात्मिक रूपमा परिपक्व हुन्छ, ऊ पनि स्वतः अरूको लागि सहयोग र सान्त्वनाको स्रोत बन्छ। उसको लागि परोपकार भनेको कुनै देखाउने कुरा वा करले गर्ने काम हुँदैन। यो त उसको भित्रैबाट आउने उसको परिपक्वताको एक स्वाभाविक गुण बन्छ।
त्यसैले अन्तमा भन्नुपर्दा सार कुरा यति हो, परोपकार अर्थात् अरूको भलाइको लागि निस्वार्थ भावले काम गर्नु, यही नै हो एउटा जागृत, एउटा परिपक्व आत्माको वास्तविक पहिचान।
अब जाँदा जाँदै एउटा प्रश्नमा मनन गरौँ है त। आज हामीले गर्ने निस्वार्थताको एउटा सानो कामले हाम्रो जीवनलाई कसरी अझ धेरै अर्थपूर्ण बनाउन सुरु गर्न सक्छ? सायद परमार्थको त्यो महान यात्राको सुरुवात यही सानो कदमबाट पो हुन्छ कि?